नमस्कार, हाम्रो राष्ट्रिय सवाल अभियानको तर्फबाट सदाको बिहान चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ छलफलको लागि। श्याम दाइ, आज हाम्रो यो कार्यक्रमको आरम्भमा हाम्रा एकजना आदरणीय दर्शक एवं श्रोता हुनुहुँदो रहेछ, उहाँको नाम हो गोविन्द सिंह गुरुङ। उहाँले एउटा जिज्ञासा लेख्नु भएको छ हाम्रो युट्युब च्यानलको तल कमेन्टमा। के लेख्नु भएको छ भने, क्युआरबाट सङ्कलन रकमको उद्देश्य के होला श्याम सर, नेचुरल एग्रिकल्चर बन्द भयो कि के हो भन्ने क्वेसन्स गरेछ। आज यसबाट हामी कार्यक्रम आरम्भ गरौँ।
पहिले त श्रोताहरूलाई नमस्ते। म गुरुङजीलाई धन्यवाद दिन्छु, उहाँले हामीलाई एक्सप्लेन गर्ने, आफ्नो पक्ष राख्ने मौका दिनुभयो। यो हामीले पैसा, हाम्रो यो जुन अभियान हो यसको तिनवटा लक्ष्य। एउटा, राजनीति विश्लेषण गरेर यथास्थिति के हो, यसको उद्देश्य के हो भनेर र त्यसले नेपाललाई के असर पार्छ हामी आम जनतालाई, त्यो बुझाइदिने र हाम्रा नेताहरूले त्यसमा कसरी रियाक्ट गर्छ र हामीलाई कसरी गाइड गर्छ त्यो बुझाइदिइसकेपछि, राजनीति बुझेपछि नेपालको राजनीति स्वच्छ हुन्छ भन्ने एउटा हाम्रो लक्ष्य त्यो हो। दोस्रो लक्ष्य हाम्रो राष्ट्रिय एकताको लागि सभ्यता, आस्था र संस्कृति बलियो पार्नुपर्छ, त्यसैको जगमा राष्ट्रिय एकता हुन्छ भन्ने हाम्रो दोस्रो लक्ष्य त्यो हो। तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट लक्ष्य के हो भने आत्मनिर्भर जनता कसरी बनाउने। हाम्रा यो गाउँघर अहिले रित्तिएको छ, जग्गा मात्रै बाँझो होइन कि घर पनि बाँझो भइसक्यो। किनभने भाइ बहिना जति सबै बाहिर गए, उनीहरूका परिवारलाई उनीहरूको पैसाले सहर केन्द्रित बनाइदियो। गाउँबाट मान्छे पनि पलायन भए, त्यहाँ भएको जग्गा पनि तपाईँको बाँझो भयो। यो राष्ट्रिय लस हो, यो राष्ट्र चाहिँ सिद्धिने कुरा भएको हुनाले हामीले नेचुरल फार्मिङ भन्ने एउटा नयाँ विषयलाई आधार मानेर त्यहाँका बासिन्दाले ती पैसा लगाउन्, ती खेती गरून् र त्यो सामानको इन्टरनेसनल मार्केट, नेसनल मार्केट हामीले देखाइदिन्छौँ र पुर्याइदिन्छौँ। उनीहरूलाई मार्केटिङ गर्ने टेक्नोलोजीलाई चाहिँ हामीहरूले सपोर्ट गरिसकेपछि उनीहरू आत्मनिर्भर हुन्छन् र त्यो गाउँ फेरि फर्किन्छन् भन्ने हाम्रो लक्ष्य हो। त्यसको लागि हामीले कसैसँग पैसा लिएको छैन, हाम्रा कुनै विदेशी दाता छैनन्, हामी कुनै पार्टीसँग फन्डेड छैनौँ, एफिलिएटेड छैनौँ। सकेदेखि त जसरी एनजिओ खोलेका छन् आइएनजिओसँग सम्पर्क गरेर लिन नसक्ने होइन, तर उनीहरूको उद्देश्य हामीले पुरा गर्नु, दाताको उद्देश्य पुरा गर्नुपर्ने भएको हुनाले हामीहरू चाहन्छौँ कि प्रत्येक जनताले पनि यसमा सहभागी हुने, उनीहरूको यो अभियान हो। त्यसमा हामी लोकल जुन चाहिँ स्थानीय इकाइका जुन जनप्रतिनिधिहरू हुनुहुन्छ तिनीहरू र त्यहाँ भएका लोकल जनतालाई दुईटाको समन्वयमा यो नेसनल फार्मिङ अगाडि बढाउन खोजेको। अहिले कुन स्टेजमा छ भन्ने कुरामा चाहिँ अहिले हामीले चाहिँ करिब करिब कन्ट्याक्ट र हाम्रो उद्देश्य चाहिँ सबैलाई थाहा हुँदैछ अधिकांश नेपालीलाई। अब हामीहरूले चाहिँ यो बर्सात रुकेपछि दसैँपछि हामी ट्रेनिङ दिनुपर्छ। फर्स्ट स्टेप त ट्रेनिङै हो। ट्रेनिङ दिँदाखेरि हामीले 753वटा पालिकामा कमसेकम पनि 5वटा क्षेत्रलाई हरेक पालिकालाई स्थानीय इकाइलाई बाँडेर एक एकजना व्यक्ति किसानलाई चाहिँ हामीले ट्रेनिङ दिने उद्देश्य राखेको छ। त्यो गर्दाखेरि त्यो सम्पूर्ण पालिकालाई कभर गर्छ भन्ने हाम्रो लक्ष्य हो। त्यो गर्नको लागि करिब करिब हामीलाई तपाईँको 3800 जनालाई चाहिँ हामीले ट्रेनिङ दिनुपर्छ। त्यो 3800 जनाको ट्रेनिङमा हाम्रो हिसाबले एकजनामा 3000 खर्च हुन्छ। त्यो हुँदाखेरि 1 करोडभन्दा बेसी हुन्छ। त्यसमा हामी स्थानीय इकाइको कन्ट्रिब्युसन र जो व्यक्तिले चाहिँ लिनुहुन्छ, ट्रेनिङ लिनुहुन्छ, ती व्यक्तिहरूबाट प्रति व्यक्ति, किनभने यो आर्ट अफ लिभिङको टेक्नोलोजी भएको हुनाले आर्ट अफ लिभिङका चाहिँ ज्ञाताहरूबाट नै यो हामीले गराउनु पर्ने भएको हुनाले आर्ट अफ लिभिङले 6 दिनको कोर्सको लागि 1000 रुपियाँ लिन्छ। त त्यो 1000 चाहिँ हामीले चाहिँ जसले ट्रेनिङ लिने हो त्यसबाट गराउन खोजेको। त्यसले एउटा चिज के गर्छ भन्नुहुन्छ भनेदेखि त्यो अपनत्व हुन्छ क्या, मेरो पनि 1000 परेको छ र मैले लिँदाखेरि मैले त्यो 1000ले चाहिँ एउटा ज्ञान प्राप्त गरेको छु, एउटा सिप हामीले चाहिँ प्राप्त गरेको छ भन्ने कुरा हो। हाम्रो यो च्यानलको प्लेटफर्मै त्यही हो। यसैबाट हामी प्रचार गर्छौँ, यसैबाट हामी कनेक्ट हुन्छौँ, यसैबाट हामी प्रश्नको जवाफ पनि दिन्छौँ। अब हाम्रो यो खर्च र अफिसको खर्च हाम्रो यो युट्युबबाट हाम्रो उठ्दैन, त्यो सबै श्रोताहरूले राम्ररी बुझ्नु। यो प्योरली जनताको लागि हो, त्यसकारण जनताको पनि कन्ट्रिब्युसन होस् भन्ने हाम्रो चाहना हो। यही चिजमा स्थानीय इकाइ र त्यहाँको सहभागिताको आधारमा जे जति सहयोग हुन्छ त्यसमा नपुगेर यो अफिस चलाउने खर्चको लागि हामीले क्युआर कोड राखेको हो। हामीले अरू कुनै उद्देश्य छैन यसको। हामीहरू जब पैसा जम्मा हुन थाल्छ हामी त्यसको 15-15 दिनमा यही च्यानलबाट हरेक श्रोतालाई जानकारी गराउँछौँ।
अब गोविन्द सिंह गुरुङजीलाई हामी यही भन्छौँ कि अब श्याम दाईको नम्र निवेदन पछाडि सबै स्थिति क्लियर भयो होला, स्पष्ट भयो होला। त्यसकारणले गोविन्द सिंह गुरुङजीले जस्तै जिज्ञासा र हाम्रो युट्युब च्यानललाई सेयर गरेर, सब्सक्राइब गरेर र हामीलाई अझै बढी माया गर्छ भन्ने हाम्रो आशा र भरोसा जाहेर गर्दै श्याम दाई, अब यो आज हामी विश्व सन्दर्भबाटै सुरु गरौँ। यो ट्रम्पले, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा इमर्जेन्सी कानुन लगाएर उसले चाहिँ यो ट्यारिफको मुद्दा चाहिँ अगाडि बढाएको रहेछ। अब अमेरिकाभित्र नै ट्रम्प विरुद्ध एउटा स्टेट सायद सम्भवतः पर्याप्स यो जर्जिया होला, उसले मुद्दा पनि हालेछ।
जर्जिया,
अब एकातिर ट्रम्प अन्तर्राष्ट्रिय रूपमा पनि असन्तोषको घेराबन्दीमा परेर गएको छ भने अर्कोतिर आन्तरिक रूपमा स्वदेश रूपमा पनि ऊ असन्तोषको अब मुद्दा खेप्नु परेपछि त असन्तोष भन्नु पर्यो। अब यो परेछ, अब यसलाई हामीले कसरी हेर्ने हामीले?
यसमा मजाको कुरा चाहिँ के रहेछ भन्नुहुन्छ भने त्यहाँ एउटा इमर्जेन्सी ल रहेछ जसले चाहिँ फुल पावर चाहिँ तपाईँको दिँदो रहेछ प्रेसिडेन्टलाई। त्यो कुन कुन अवस्थामा लगाउने हो त्यसलाई आधार मानेर यिनीहरूले मुद्दा हालेको हो र त्यो तल्लो तहको कोर्टहरूमा ट्रम्पको अगेन्स्टमा, यो टेरिफको नीतिको अगेन्स्टमा उनीहरूले भर्डिक्ट सुनाएको छ, मतलब निर्णय गरेको छ, होइन। त्यसमा के रहेछ भनेदेखि नेसनल इमर्जेन्सी पर्दाखेरि सम्पत्ति रोक्ने, सम्पत्ति जफत गर्ने, हिँडडुलमा चाहिँ रोक लगाउने, रेस्ट्रिक्सन गर्ने त्यो आधार रहेछ। त्यो जोर्जियाको गभर्नरले या स्टेटले जुन मुद्दा हाल्यो र अरूले पनि जुन मुद्दा हालेको छ, के भनेको छ भने यो जुन टेरिफको कुरा हो यो नेसनल इमर्जेन्सीको कुरा त होइन।
हजुर।
आज के अरे अमेरिकन गभर्मेन्टलाई 37 ट्रिलियन लोन छ भनेर भने त्यसलाई टेरिफको चाहिँ आधार मानेर टेरिफ मनपरी गर्न चाहिँ पाइँदैन भनेर चाहिँ मुद्दा हालेको रहेछ। र लोअर कोर्टमा चाहिँ यो चाहिँ सही हो भनेर ट्रम्पको अगेन्स्टमा गएछ। हेर्नुहोस् अघि फेरि अर्को चिज के रहेछ भने यस्ता टेरिफहरू, यस्ता ल चाहिँ तपाईँको दुइटै सदनबाट, उनीहरूको हाउस अफ रिप्रेजेन्टेटिभ छ र सेनेट छ, त्यसबाट पास भएपछि मात्रै लागू हुँदो रहेछ। अब यो जब रुलिङ आयो लोवर कोर्टबाट, त्यसको रियाक्सनमा ट्रम्पले के भनेको छ भनेदेखि only radical left court can give such verdicts भनेर भनेको छ। भनेपछि कम्युनिस्टहरू भए यिनीहरू, हामीलाई देशलाई चाहिँ अगाडि बढाउन दिएन, यिनीहरूले चाहिँ गभर्मेन्ट र युएसको अगेन्स्टमा यो भर्डिक्ट हो भन्न खोजेको। ट्रम्पलाई के विश्वास छ भने सुप्रिम कोर्ट चाहिँ उसले भर्ना गरेका मान्छे हुन्छन् त्यहाँ, होइन, त्यहाँबाट चाहिँ म यसलाई चाहिँ जित्छु भन्ने उसको धारणा होला। तर त्यो चान्सेस किन कम छ भने अहिले नै यो टेरिफले गरिदिँदाखेरि आम जनतामा त्राहिमाम छ। प्रत्येक अमेरिकन, ठुल्ठुला मल्टिनेसनल बाहेक सबैलाई त्राहिमाम छ। ठुल्ठुलाले त बिलियन्स अफ डलर हात पारेछन् हेर्नुहोस् यो टेरिफले गरिदिँदाखेरि। तर अमेरिकन स्टक मार्केटमा चाहिँ करिब करिब 1.5 ट्रिलियन क्र्यास भएको छ हेर्नु। त्यसकारण यही मुद्दाले कहीँ ट्रम्पमाथि इम्पिचमेन्ट नहोस्। हेर्नु, यो कुरा के किन म भन्दैछु भने दुनियाँको सबैभन्दा पावरफुल म्यान ट्रम्प हो नि त अहिलेको हिसाबले। उसलाई त मुद्दा लाग्छ भनेर त्यो चाहिँ कोर्टले चाहिँ, तल्लो कोर्टले चाहिँ गभर्मेन्टको र ट्रम्पको विरुद्धमा चाहिँ के अरे निर्णय गर्न सक्दो रहेछ भने हाम्रै यी नेताहरूका विरुद्ध पनि छन् नि त। जस्तो तपाईँको ललिता निवासकै केस छ, तपाईँको भुटानी केस छ, अहिलेको यो भूमि ऐन छ, होइन, गिरिबन्धु छ, होइन, अरू वाइट बडी छ, के के छ के के छ, त्यसमा चाहिँ जुन उजुर परेको छ, अब ट्रम्पको अगेन्स्टमा यो भर्डिक्ट गयो भने त्यसले वर्ल्ड वाइड इफेक्ट के पर्छ भनेदेखि कुनै पनि शासक राष्ट्रिय हितभन्दा विपरीत जान सक्दैन भन्ने एउटा चिज हुन्छ। यसैको लैलैमा हेर्नुहोस् है, हिजै ट्रम्पले चाहिँ भाइस प्रेसिडेन्ट भान्सलाई चाहिँ आफ्नो उत्तराधिकारी घोषणा गरिदियो।
हजुर।
हेर्नुहोस् है, यसैको इफेक्टले किन भन्नुहुन्छ भने हिजोको हाम्रो संवादमा हामीले के भनेको थियौँ भने ट्रम्प इफेक्टिभनेस, उसको इफेक्टिभनेस अबको 18 महिना पछि ऊ कमजोर हुँदै जान्छ, मान्छेले उसलाई टेर्न छोड्छ भनेको थियो। अहिले ट्रम्पले जुन उत्तराधिकारी भान्सलाई डिक्लेयर गर्यो, उसले के भनेको छ भने 18 महिनापछि हुने रिपब्लिकन पार्टीको प्रिमरीहरूमा भान्सलाई चाहिँ मेरो तर्फबाट चाहिँ समर्थन छ भनेपछि ठ्याक्कै हामीले 1.5 वर्ष भनेको त 18 महिना हो नि त, त्यसपछि चाहिँ ऊ कमजोर हुन्छ र भान्सले पनि सपोर्ट गरोस्, किनभने प्रेसिडेन्टको सपोर्ट ठुलो हुन्छ।
हिजो हजुर।
तर त्योभन्दा पहिले नै ट्रम्पको चाहिँ शक्तिमा ह्रास आउन थालिसक्यो। अगर कोर्टहरूले यही यस्तै अनुसारले, आखिर त कानुन त मान्नै पर्छ, जुन ल लगाएर इमर्जेन्सी कानुन लगाएर उसले यो अहिले मनपरी टेरिफ डिक्लेयर गरिराखेको छ, त्यो त त्यो लभित्र पर्दो रहेछ भन्ने कुरा त अब आम अमेरिकनवासीले बुझिसक्यो। त्यसले एउटा जनमत सृजना गरिसक्यो र आर्थिक जुन चाहिँ त्यहाँ प्रेसर परेको छ त्यसले पनि काम गर्छ र यसबाट मेरो विचारमा के छिटै नै हामीले चाहिँ छुटकारा पाउँछौँ जस्तो लाग्छ।
श्यामदा, यो एउटा मैले बिहान आज बिबिसी सुन्दै थिएँ। बिबिसीमा एउटा चाहिँ राम्रो यो इन्डिया र चाहिँ अमेरिकाको यो ट्यारिफ वार छ, त्यसको विषयमा एउटा राम्रो प्रसङ्ग सन्दर्भ चाहिँ उल्लेख गरेको थियो। त्यो किन अमेरिकाले चाहिँ भारतमाथि नै मात्र यस्तो दबदबा, यो प्रेसर चाहिँ किन क्रिएट गर्यो त भनेर भनेपछि रसियाबाट तेल आयात गर्नेको सूचीमा चाइना एक नम्बरमा पर्दो रहेछ। उसले 47% चाहिँ फ्युल इम्पोर्ट गर्दो रहेछ। हिन्दुस्तानले चाहिँ तपाईँको चाहिँ 30% मात्रै रहेछ। भनेपछि किन यो चाइनालाई अहिले चाहिँ एकदम रिप्रेसन जारी नगर्ने तर इन्डियालाई मात्र गर्यो, किन गराइदियो भन्ने क्वेसन सोद्धाखेरि एकजना एक्स डिप्लोमेटले, नाम बिर्सेँ मैले, सरी, उहाँले चाहिँ के भनेर भन्नुभयो भने हेर्नुहोस्, जुन दिनमा जो बाइडेनको अमेरिकामा प्रशासन थियो त्यति बेला मोदी भिजिटमा गएको थियो, वासिङटन डिसी भिजिटमा गएको थियो। त्यति बेला डोनाल्ड ट्रम्प इलेक्सनको दरमियानमा थियो र मोदीले भेट भएन। त्यस कारण यो ट्रम्प भनेको मान्छे एउटा यो व्यापारी हो, यो व्यापारी भएकोले उसमा इगो भयो, त्यो इगो भएकोले यो अहिले चाहिँ साधेको हो, त्यो रिसिपी चाहिँ साधेको हो भन्ने चाहिँ त्यो डिप्लोमेटले एउटा तर्क गरेको थियो। नभए किनभने जस्तो ब्राजिलको अनि उनले उदाहरण दिए, ब्राजिलले रसियाबाट एक थोपा तेल पनि आयात गर्दैन। अब ब्राजिलमाथि पनि ट्यारिफ लगाएको छ। अब ब्राजिलको कहानी के रहेछ त भनेपछि ट्रम्पको अहिले जुन त्यो ब्राजिलमा विपक्षी दलको नेता छ त्यो चाहिँ अहिले जेलमा छ। त्यो जेलमा भएकोले उसलाई छोड भन्ने प्रेसर दिएको रहेछ, उसको ट्रम्पको चाहिँ आफ्नो नजिकको रहेछ। अनि अहिलेको वर्तमान राष्ट्रपतिले चाहिँ म छोड्दिनँ मेरो कन्ट्रीको ल भनेपछि उसले तँलाई म ट्यारिफ ठोक्छु भनेर बाकाइदै संवादमै त्यसरी ठोकेको रहेछ भन्ने कुरा उद्धृत गरेको थियो। श्याम दाइ, हामीले यसलाई कसरी हेर्छौँ?
होइन, यो बिस्तारै बिस्तारै अहिलेको युगमा हरेक चिज बाहिर आउँछ, पारदर्शी युग हो यो है। त्यति मात्रै होइन, अहिले ट्रम्पको आफ्नो जुन प्लान छ, यो 4 वर्षे प्लान जुन उसले बनाएको थियो, त्यसको विरोध चाहिँ इन्टरनेसनल इफेक्ट हुन सक्ने गरी कसैले गरेको छ भने त्यो मोदीले गरिदिएको छ। कति कारण भन्नुहुन्छ भने मुनिरलाई बोलाएर उसले लन्च खुवायो पाकिस्तानको जर्नललाई, फिल्ड मार्सललाई, र उसले नोबल पिस प्राइज चाहिँ लिन खोजेको हो। त्यो चिज त तपाईँ हामीले डिस्कस गरिसक्यौँ, व्हाइट हाउसको स्पोक्स पर्सनले नै यो चिज भनिसक्यो कि 6 महिनामा 6वटा युद्ध रोकिदिएको छ र नोबल पिस प्राइज चाहिँ उसले पाउनुपर्छ भनेर भनेकै छ, छ कि छैन?
हजुर हजुर।
एउटा त्यो। अर्को चिज, यो जुन पाकिस्तान र भारतको लडाइँ छ त्यसमा चाहिँ ट्रम्पको हात छैन, कसै पनि विदेशी शक्तिको हात छैन भनेर पार्लियामेन्टमा भनिदियो क्या। त्यो भनेपछि उसले जुन नोबल पिस प्राइज ऊ गर्ने र पाउने र चान्सेसहरू धुमिल भयो। हेर्नु, र पुटिनलाई प्रेसर कसैले हाल्न सक्छ या सम्झाउन सक्छ भने त्यो मोदी मात्रै हो। र चाइनासँग कसैले चाहिँ कन्फ्रन्टेसन या रोक्न सक्छ भने त्यो भारत मात्रै हो भन्ने कुरा पुटिनलाई थाहा छ। त्यसमा चाहिँ मोदीले मान्दैन। ऊ त कस्तो मान्छे रहेछ भने साउदीले प्लेन दियो, कतिले गोल्डन प्लेटेड के के दिए, त्यस्तालाई चाहिँ उसले चाहिँ मान्दो रहेछ। भनेको मतलब उसलाई चाकडी चाप्लुसी मन पर्दो रहेछ, उसलाई ठुलो भनिदिने मान्छे मन पर्दो रहेछ। अलिकता पनि उसको कुराको प्रतिवाद गर्यो भने जेलेन्स्कीको के हाल भयो, त्यसपछि साउथ अफ्रिकाको प्रेसिडेन्टलाई चाहिँ तिमीहरूले चाहिँ श्वेतहरूलाई चाहिँ जबरजस्ती मारेको छ, जेनोसाइड गरेको छ भनेर उसले भनिदियो। फेरि एउटा चिज के रहेछ भने यो क्यामेरा कन्सियस रहेछ। हेर्नुहोस्, उसले त्यो जुन व्यक्तिगत मिटिङ 1-to-1 meeting हुन्छ या दुईवटा गभर्मेन्ट टु गभर्मेन्ट मिटिङ हुन्छ, त्यो क्यामेरामा गर्छ, यो पनि निकालेको छ। र त्यसपछि उसले साउथ अफ्रिकन प्रेसिडेन्टले चाहिँ त्यसको प्रतिकार गर्यो, मतलब सभ्य तरिकाले, र उसले होइन तैँले गरेकै छस् भनेर भन्न थाल्यो। त्यहाँ त देखियो नि, जेलेन्स्कीको देखियो, साउथ अफ्रिकाको प्रेसिडेन्टको देखियो, अरू ब्रिटेनको स्ट्यामरलाई कसरी उसले डोमिनेट गर्न खोज्यो। उसले डोमिनेट गरेर म चाहिँ सुपरम्यान हुँ, म चाहिँ वर्ल्डको चाहिँ मैले जे भनेको त्यो हुनुपर्छ भन्ने त्यसको दिमागमा एउटा गलत चिज छ, त्यसको चाहिँ त्यो चुर चुर चाहिँ मोदीले गरिदियो यसपालि। त्यसको ज्वलन्त उदाहरण के हो भन्नुहुन्छ भने ब्राजिलको प्रेसिडेन्टले लुला के के अरे त्यसको होइन, त्यसले चाहिँ 50% ट्यारिफ लगाउँदाखेरि अब चाहिन्छ भने उसले मलाई फोन गर्छ भन्दाखेरि म सीसँग कुरा गर्छु, बरु पुटिनसँग कुरा गर्छु, मोदीसँग कुरा गर्छु भनेपछि हिजो बेलुका ब्राजिलको राष्ट्रपतिले मोदीसँग कुरा गरेछन् हेर्नुहोस्।
हजुर, मलाई पनि हो हजुर,
र त्यसको जिस्ट चाहिँ के हो त भनेदेखि हामीहरूले सहकार्य गरेर अगाडि बढ्नुपर्छ, ब्रिक्सलाई आधार मानेर हामीले यो समस्या डलरको र ट्रम्पको यो दुईटा समस्यालाई हामीले जोइन्टली फेस गर्नुपर्छ भनेर चाहिँ उसले भनेको रहेछ। र हामीहरूले अब आफ्नो व्यापार ब्रिक्सका सदस्य मात्रै होइन, अरू जति पनि ग्लोबल साउथका नेसन्सहरू छन् तिनीहरूले चाहिँ करेन्सी भर्सक करेन्सी एउटा उ गरौँ, होइन भनेदेखि फ्री ट्रेडमा जानुपर्छ भनेर यसपालिको अब आउने तपाईँहरूको बिआरसी भनेको भारत, रसिया र चाइनाको जुन मिटिङ हुँदैछ यो अगस्तको लास्टमा 31 अगस्त र सेप्टेम्बर 1 मा हुँदैछ, त्यसमा चाहिँ तपाईँहरूले यसमा चाहिँ मोहर लगाइदिनुहोस् भनेर भनेको छ। हेर्नु, यो ब्राजिलको प्रेसिडेन्टले भन्दाखेरि अर्को चिज के भएको छ भने उसले फोन गर्नुभन्दा पहिले चाइनाले भारतमाथि यो गैर कानुनी ट्यारिफ लगाएको हो, यसको हामी घोर निन्दा गर्छौँ भनेको छ, कन्डेम गर्यो, हो कि होइन?
हो, चाइनाले कन्डेम गर्यो
त्यति मात्रै होइन, एउटा इन्ट्रेस्टिङ चिज छ हेर्नुहोस्, हामीले चाहिँ एफटिए गर्नुपर्छ चाइना र भारत, जस्तो फ्री ट्रेड एग्रिमेन्ट बेलायतसँग गर्यो, ब्रिटेनसँग गर्यो, त्यस्तै चाइना हामी तयार छौँ भनेर त्यो पनि वक्तव्यमा छ। हेर्नु,
भनेपछि चाइना भारतसँगको सम्बन्ध सुधार्न एक कदम अगाडि बढ्यो।
अगाडि मात्रै होइन, यो उहिलेदेखिको हो, हाम्रा विश्लेषकहरूले नदेखेको। मैले त यो भनेको त 1-1.5 वर्ष भइसक्यो होला, 1.5 वर्षदेखि म यही चिज भन्दैछु कि अब भारत र चाइनाहरूले आफ्नो जे जस्तो समस्याहरू छन् त्यो चाहिँ अस्तिको ब्राजिलको ब्रिक्सको सम्मेलनभन्दा पहिले एक वर्ष पहिले तपाईँको रसियामा जुन ब्रिक्सको सम्मेलन भयो त्यो त्यहाँ जानुभन्दा पहिले भारत र चाइनाको बोर्डर इस्यु यथास्थिति राख्ने र अरू समस्यामा चाहिँ हामीहरूले चाहिँ अन्डरस्ट्यान्डिङ डेभलप गरेर, किन सबैभन्दा ठुलो समस्या त बोर्डर हो, हामी अगाडि बढ्नुपर्छ भनेर त्यो समझदारी भएर एग्रिमेन्ट भएर ब्रिक्सको भएको थियो, यो मिटिङमा भएको थियो र त्यस अनुसारै यो काम भएको छ भनेर भन्ने मान्छे म नै हो नि त।
अब श्यामदा, यही ट्यारिफको कुराकानी गर्दाखेरि हाम्रो यो भारतको जुन रिजर्भ ब्याङ्क अफ इन्डिया छ त्यसको गभर्नरले पनि निकै विस्तृत तथ्याङ्कहरू आँकडाहरू दिएको छ। त्यसमा 1% मात्रै अमेरिकाले यो 50% ट्याक्स लगायो भने पनि हामीलाई 1% मात्र भनेको छ। यसमा अलिकति प्रकाश पार्नु
होइन, यो आरबिआई त अब अफिसियली फिनान्सियल स्टेटस बताउने संस्था हो नि त, राष्ट्र ब्याङ्क जस्तै हो कि होइन?
हाम्रो नेपाल राष्ट्र ब्याङ्क भने जस्तै
उसको तथ्याङ्क के छ भनेदेखि म्याक्सिमम असर पर्यो भनेदेखि 0.1%देखि 2% मात्रै जिडिपीमा असर पर्छ। अहिले उनीहरूको 6.5 भन्दा माथि छ, 6.6 होला, 6.7 होला। त आरबिआईको प्रिडिक्सन के छ भने 6.5 भन्दा कम चाहिँ जिडिपी ग्रोथ चाहिँ हुँदैन, त्यति चाहिँ पक्का छ भन्ने कुरा। यसलाई आरबिआईलाई मात्रै होइन कि योभन्दा पहिले International Monetary Fund, IMF, World Bank र युरोपियनहरूले पनि यो प्रिडिक्ट गरेको छ।
त्यति मात्रै होइन, दुनियाँको एभरेज के अरे जिडिपी ग्रोथ भन्दा भारतको जिडिपी ग्रोथ डबल रहेछ हेर्नुहोस्। र यो डेड के अरे इकोनोमी हो भनेर जुन ट्रम्पको कमेन्ट थियो त्यसैको कमेन्टको रियाक्सन उसले दिएको हो। हेर्नुहोस्, फेरि एकजना गौरव आर्य छ, तपाईँ पनि सुन्नुहुन्छ उनको होइन। भारतमा त के रहेछ भने ट्रम्प टावर भन्ने रियल स्टेटले चाहिँ ब्रान्ड युज गरेको रहेछ, नाम युज गर्ने त्यो चाहिँ धेरै ठाउँमा भइसकेको रहेछ र रोयल्टी खाने त्यो ब्रान्ड नेम युज गरे बापत हो कि होइन।
नाम युज गर्ने, ट्रम्प टावर, र त्यसको कमिसन रोयल्टी खाने, युज गरे बापतको। हो।
र त्यो युज गरे बापत ट्रम्पको छोरोले चाहिँ कति मिलियन डलर होइन चाहिँ कमिसन लगी पनि सकेको रहेछ ब्रान्ड दिएको बापत रोयल्टी। र त्यो अहिले सबैभन्दा ठुलो हाउसिङ प्रोजेक्ट चाहिँ भारतमा ट्रम्प टावरको रहेछ हेर्नुहोस्। त्यो बम्बेमा रहेछ, त्यो नोइडामा रहेछ, त्यो अरू ठाउँमा 6-7 ठाउँ भन्दै थियो है, सबैले याद भएन, तर फेरि एक्सपेन्सनकोमा पनि स्टेज रहेछ। आफू चाहिँ डेड इकोनोमीबाट पैसा लिने हेर्नुहोस् अघि त पैसा चाहिँ किन लगाएको र नाम किन दिएको, यी नै ऊ सन्किएको छ, उसको दिमाग सही ठाउँमा छैन भन्ने देखिन्छ हेर्नु।
अब यही टेरिफकै कुराकानी गर्दा श्याम दाइ, अब हुन त अमेरिकाले हामीलाई पनि 10% यो ट्यारिफ लगाएको छ नेपाललाई। अब हामीले के छ र हाम्रो निकासी अमेरिकामा, त्यही अलिकति सिल्भर अर्नामेन्टहरू र अरू अरू चिया कफी यस्तो अलिकति जान्छ क्यारे, कफी पनि जान्दैन, चिया जान्छ क्यारे, खासै त्यस्तो छैन। यो 10%को मिनिङ के होला श्याम दाइ?
अब भारतबाट चाहिँ जुवेलरीमा उसले ट्यारिफ बढाएको छ। यो ट्यारिफमा पनि एउटा कुरा थपिहालौँ है, तपाईँको फार्मास्युटिकल प्रोडक्ट्समा बढाएको रहन्छ नि त, 0% मात्रै बढाएको रहेछ।
हजुर हजुर।
अर्को के आइटम छ त्यहाँ, सफ्टवेयर हो कि मोटर पार्ट्सहरूमा चाहिँ बढाएको रहन्छ हेर्नुहोस्। भनेको मतलब यो डुअल स्ट्यान्डर्ड, डबल स्ट्यान्डर्ड भयो नि त, हो कि होइन? अरूमा कसैमा 62%, कसैमा 60%भन्दा माथि गर्दाखेरि यो सबै गरिदिँदाखेरि 50% हुँदो रहेछ हेर्नुहोस्। त्यसकारण अहिले के छ भने नेपालको जहाँसम्म कुरा छ, यो एउटा अपर्च्युनिटी हुनसक्छ, तर यो सर्ट टर्म हो। यो भारतको ज्वेलरीमा हेभी ट्याक्स लगाएको छ, भारतको गार्मेन्टमा हेभी ट्याक्स लगाएको छ। हामीहरूले यो व्यवस्थाले हाम्रो गार्मेन्ट उद्योग सिद्ध्याइदियो हेर्नुहोस्। अघि आइएनजिओहरूले गरिदिँदाखेरि र यिनीहरूले एनजिओकोबाट चलेको एमाले सरकार भएको पार्टी भएको हुनाले त्यो सिद्ध्याइदियो, हाम्रो कार्पेट सिद्ध्याइदियो हेर्नु। त्यो नसिद्ध्याएको भए आज भारतीय गार्मेन्ट्सहरू मेड इन नेपाल भएर अमेरिका जान्थ्यो, यो बिलियन्स अफ डलर हुन्थ्यो। अहिले हामी कहाँमा ज्वेलरी हुन्छ, त्यो ज्वेलरी गरेर, तर 10% हाम्रो चाहिँ डलरको भाउ घटिसक्यो, त्यो हामीले डिस्कस गरिसक्यौँ। हाम्रो रिजर्भमै झन्डै झन्डै 2.75 खरब रुपियाँ हामीलाई नोक्सान लागिसक्यो। हरेक महिना आउने 1.75 खरबमा चाहिँ तपाईँको चाहिँ डिभ्यालुएसन 10%ले घटिसक्यो। हरेक महिना हामीलाई 17, 17.5 अरब रुपियाँ चाहिँ हाम्रो करेन्सीमा जुन आइराखेको थियो बाइङ क्यापेसिटी, त्यो 10%ले घटेको छ। यो विषयमा कहीँ पनि छलफल भएको सुनिँदैन। हाउस चलिराखेको छ, यो त हाउसमा छलफल हुनुपर्ने हो नि। अहिले हाम्रो उद्देश्य, अघि त्यो गुरुङजीलाई हामीले जवाब दिँदाखेरि हामीले यो चिज सिकाइदिन खोजेको, राजनीतिमा यो चिज बुझाइदिन खोजेको हो।
त्यो बुझेपछि अनि कुन स्टेजका कुन चाहिँ उद्देश्य लिएर हाम्रा नेताहरू अगाडि बढिराखेको छ, कुन पार्टीको नीति सही छ, कुन पार्टीलाई चाहिँ हामीले साथ, जनताले साथ दिँदाखेरि नेपालले निकास पाउँछ या व्यवस्था नै परिवर्तन गर्नुपर्ने हो कि नेतृत्व परिवर्तन गर्नुपर्ने हो, त्यो चिज हामीले बुझाइदिन खोजेको हो। यो चिज हाम्रो यो अभियान चलाउनको लागि अनि हामीले क्युआर कोड हामीले अहिले राखेको हो।
श्यामदाई, अब यो अजित डोभाल त मस्कोमा छन्, त्यसपछि उहाँले के जानकारी दियो भने अब रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन चाहिँ अब इन्डिया भ्रमणमा आउनु सक्नुहुन्छ, त्यो डेट चाहिँ अब केही म पछि चाहिँ डिक्लेयर गर्छु भनेर भनेको छ। अब पुटिनको यो अहिले अमेरिका र इन्डियाको बिचमा ट्यारिफ वार चलिरहेको र पुटिनको नयाँ दिल्ली भ्रमणलाई अब हामीले कसरी विश्लेषण गर्ने?
यसमा बडा इन्ट्रेस्टिङ कुरा छ क्या झाजी, सबै हाम्रा राजनीतिक विश्लेषकहरूले पनि बुझ्नुहोस्, जसले जसले क्यामेरामा आएर बोल्नुहुन्छ, एउटा चिज के बोल्नुहोस् भनेदेखि अहिले एकदम तरल स्टेजमा छ क्या पोलिटिकल सिचुएसन, वर्ल्डको राजनीति नै तरल छ, फ्लुइड सिचुएसन छ।
फ्लुइड सिचुएसन छ।
हेर्नुहोस् अघि यसले ठोस रूप लिन सकेको छैन, किनभने अनप्रिडिक्टेबल छ ट्रम्प। ट्रम्पले आज के भन्छ त्यसको काट फेरि भरे के भन्छ, त्यसैमा भास्ट डिफरेन्स छ। हेर्नुहोस् न, यो उसकोमा पछि आउँला, डोभालको भारतकोमा
ट्रम्पको पर्सनल क्यारेक्टरलाई लिएर अमेरिकन मिडियाहरूले पनि के भनेर भन्न थालेको छ भने यो एकदमै इगोइस्ट छ र यो एकदमै हिपोक्रेट नेचरको मान्छे हो यो भनेर भन्न थाल्यो।
हो, त्यो अघि हामीले अलिकता मेन्सन पनि गऱ्यौँ किन भारतमाथि उसले यो गरेको छ भनेर।
हजुर, मैले खालि इनपुट थपिदिएको छु हामीलाई।
अघि हिजो नै के भयो भन्नुहुन्छ भने मस्कोमा तपाईँको ट्रम्पको विशेष दूत गएका छन् त्यहाँ। डोभाल हुँदा हुँदै उनले के डिक्लेयर गरे भनेदेखि नेक्स्ट विक चाहिँ पुटिन र ट्रम्पको चाहिँ मिटिङ हुँदैछ र त्यो चाहिँ कतार कि साउदीमा दुईटा देशमा बिचमा कहीँ हुँदैछ भन्ने, जस्तो नर्थ कोरियाको प्रेसिडेन्टसँग पहिलो टर्ममा उसले सिङ्गापुरमा गर्यो नि त होइन, हुँदैछ भनेर त्यो न्युज आयो।
हजुर,
हेर्नुहोस्, आज बिहान त्यहाँको फरेन मिनिस्टरले के भन्यो हेर्नुहोस् है, ट्रम्पको व्हाइट हाउसबाट चाहिँ नेक्स्ट विक हाम्रो मिटिङ हुँदैछ भनेर एउटा डेफिनेट सन्देश गयो, विज्ञप्ति आयो। र त्यहाँको चाहिँ रुबियो भन्ने जुन चाहिँ फरेन मिनिस्टर छ, आज बिहान के आयो भन्नुहुन्छ भने हाम्रो एजेन्डा नै तय भएको छैन, त कसरी चाहिँ हुन्छ मिट नेक्स्ट विक हुन्छ, मिटिङ चाहिँ हुन्छ तर एजेन्डा तय गरिसकेपछि।
मिट हुन्छ, भेटघाट कसरी हुन्छ?
हेर्नुहोस् है, यहाँ बडा इन्ट्रेस्टिङ कुरा हामीले अर्को पनि के सोच्नु पर्यो भने पुटिनको चाहिँ डोभाल त्यहीँ हुँदा हुँदै अगस्तको लास्टमा अन्ततिर चाहिँ पुटिनको चाहिँ भारत भ्रमण भनेर यहाँ सबै मिडियाहरूमा आएको थियो, भारतीय मिडियामा, इन्टरनेसनल मिडियामा आएको थियो। तर यो जुन ट्रम्प र पुटिनको चाहिँ मिटिङ हुने भइसकेपछि यसलाई आफ्टर अगस्त भन्ने उनीहरूले फेरि नयाँ एउटा डेट फिक्स गर्यो। हेर्नु, अझ अहिले त के भन्न थालेको छ भने by the end of this year, by the end of 2025 meeting हुन्छ भन्न थालिसक्यो। अब सबै चिज कन्फ्युजिङ भयो क्या, भनेको मतलब तपाईँको नीति चाहिँ के अरे एजेन्डा नै तय नभइकन मिटिङ त हुँदैन नि। मैले पनि के सोचेको थियो भने 18-20तिर पुटिन र मोदीको भेट हुन्छ भारतमा भन्ने कुरा थियो। यसले धेरै भारतीय मिडिया होइन, रसियन मिडियाले पनि धेरै कभर गरेको छ, अरू इन्टरनेसनल मिडियाले पनि कभर गरेको छ। त्यस्तो अवस्थामा हामी अझै हाम्रो मिडिया, हाम्रा यो गठबन्धनले चाहिँ 31 भदौको लागि तय गर्नको लागि चाहिँ भारतीय सचिव आउँदैछ भनेर चाहिँ भन्दैछन्। हेर्नुहोस्, हो कि होइन?
प्रचार प्रसार गर्दैछ।
ट्रम्पको व्हाइट हाउसबाट चाहिँ भनेको डेट नेक्स्ट विक चाहिँ हुन्छ भनेर त्यो त कन्फर्म हुन सक्दो रहेछ। भारतको पुटिनको र मोदीको चाहिँ मिटिङ सबमिट चाहिँ भारतमा चाहिँ हुने, यो अगस्तको लास्टमा हुने भन्ने कुरा त्यो पनि कन्फर्म हुन सक्दो रहेछ भने म जहिले पनि भन्छु त्यो 31 भदौ आउँदैन ओलीको लागि, हाम्रो लागि चाहिँ आउँछ, ओलीको लागि आउँदैन भन्ने हाम्रो तर्क चाहिँ त्यो हो झाजी। अब कति जनताले बुझ्छन् कति जनताले बुझ्दैन त्यो मलाई थाहा छैन।
यो इन्टरनेसनल डिप्लोमेसीको कुराकानी गर्दा फिलिपाइन्सका राष्ट्रपति अहिले चाहिँ जुनियर मार्कोस चाहिँ अहिले दिल्लीमा हुनुहुन्छ 5 दिने भ्रमणमा। फिलिपाइन्सले चाहिँ ब्रह्मोस मिसाइल चाइनाको दबदबा, साउथ चाइना सीमा चाइनाको दबदबाको काउन्टर दिनको लागि भारतको ब्रह्मोस मिसाइल चाहिँ किन्ने प्रस्ताव पनि राखेको छ, इच्छा पनि व्यक्त गरेको छ र सम्भवतः एक खेप गएको पनि जस्तो लाग्छ अनअफिसियल्ली मैले थाहा पाउँदाखेरि। अब अहिले भिजिट पनि छ, यो भिजिटको आउटकम के होला श्यामले?
यसले के गरेको छ भने अब वर्ल्ड, उसले जुन वक्तव्य, उसको त एउटा इन्टरभ्यू नै छ भारतीय च्यानलमा, हो कि होइन? उसले के भनेको छ भने हामी फिलिपिन्स ब्रिक्स जोइन गर्न तयार छ
ओके,
भनेको छ, हो कि? हामी कोअपरेसन गर्न तयार छौँ, हामी भारतको फाइटर जेट त्यहाँ छ नि, के नाम मैले बिर्सेँ
कुन चाहिँ तेजस
तेजसको अहिलेको जुन अपग्रेडेड भेराइटी भर्जन र हामी ब्रह्मोस मिसाइल र अरू डिफेन्स इक्विपमेन्ट भारतबाट किन्न तयार छौँ भनेको छ।
आमका?
भनेपछि वेस्टर्न वर्ल्डबाट अब एसिया बाहिर हुँदैछ। ब्रिक्समा आउनु भनेको कुरा त्यही हो नि त, अघि। अब ब्रिक्सको कुरा त के हो भन्ने कुरा त ब्राजिलको राष्ट्रपति र भारतको मोदीसँग कुराले नै अहिले क्लियर भइसक्यो। जुन लाइनमा ब्राजिल छ त्यही लाइनमा साउथ अफ्रिका छ, त्यही लाइनमा रसिया र भारत छ र चाइनाको अहिलेको जस्तो किसिमको चाहिँ उसले वक्तव्य दिँदैछ, त्यसले चाहिँ के क्लियर गर्छ भने अब यो जुन अमेरिकन डोमिनेन्स र डलरको जुन डोमिनेन्स छ त्यो चाहिँ खतम हुँदैछ। अहिले 26वटा देशले चाहिँ फ्री ट्रेड एग्रिमेन्ट गर्न भारतलाई चिठी पठाएको छ र उनीहरूले अहिले 21वटा देशले भारतको युपिआई सिस्टम स्विफ्टको बदलामा त्यो युज गरेको छ। हेर्नुहोस्, त्यो युज गर्दाखेरि स्विफ्टभन्दा छिटो चाहिँ युपिआई रहेछ।
हजुर
हेर्नुहोस्, टेक्निकली सुपिरियर।
हजुर,
जस्तो एउटा कुन चाहिँ एप चाहिँ अमेरिकाभन्दा सस्तो चाइनाले निकालिदियो नि, एउटा कत्रो भड्कम भएको थियो, हो कि होइन?
त्यो च्याट जिपिटीलाई
हो कि होइन? भनेपछि टेक्नोलोजिकली पनि अमेरिका अब क्र्यास हुँदैछ। अघि त्यो हामीले पहिले गरिहाल्यौँ अघि। र डिफेन्समा पनि सबै ठाउँ एकै ठाउँमा आउँदाखेरि पनि अहिले अमेरिकन र युरोपियनको दुईटाकै जिडिपी मिलाउँदाखेरि पनि ब्रिक्सको यो 5वटा देश Bharat, China, Russia, South Africa र ब्राजिलको मात्रै जिडिपी मिलाउँदाखेरि बेसी हुँदो रहेछ। पपुलेसन साउथ ग्लोब होइन, ग्लोबल साउथ भन्छ नि त, त्यो आइदिएर ल्याटिन अमेरिका आइसकेपछि त अमेरिका जसरी अहिले ग्रेट ब्रिटन भन्थ्यो पहिले बेलायतलाई, होइन इङ्ल्यान्डलाई, त्यो खुम्चिएर स्कटल्यान्ड बेग्लै हुँदैछ, आयरल्यान्ड बेग्लै छ।
हजुर, ग्लोबल साउथ। हो
हेर्नुहोस्, एउटा टापु खुम्चिएर बेलायत कस्तो भएको छ, अमेरिका कहीँ त्यस्तो नभइजाओस्।
श्यामदाई, अब हाम्रो यो अलिकति घरेलु प्रसङ्गमा आउँ। यो भूमि विधेयक चाहिँ यो प्रतिनिधि सभाको प्राकृतिक स्रोत साधन समितिमा हिजो 5 घन्टा छलफल गरेपछि प्रतिवेदन लेख्ने भनेर पास गरेछ। त्यो विधेयकमा अब छलफल सिद्धियो। त्यो के गरे निर्णय त भनेर भनेपछि हदबन्दी सम्बन्धी जुन प्रावधानको विषयमा सांसदहरूको बिचमा हट डिस्कस भएको थियो र आम चासोको विषय पनि थियो, यो हदबन्दीभित्रको घडेरीमा घर वा अपार्टमेन्ट निर्माणमा र बिक्री गर्न पाउने चाहिँ निर्णय गरेछ। मानौ सरकारले अब कुनै तपाईँको जग्गा अधिग्रहण गर्यो, पछि इन्डस्ट्री अथवा कुनै प्रतिष्ठानलाई चाहिएन भने हदबन्दी बाहिर भनेपछि अब त अपार्टमेन्ट किन्नु पाएपछि भनेपछि त व्यापारीको इन्फ्लुएन्समा, बिचौलियाको इन्फ्लुएन्समा त सरकार त गयो।
होइन, यो सरकारै बिचौलियाकोले चलाएको छ, यसमा कुनै दुई मतै छैन। त्यो बिचौलियाले नेपाली कङ्ग्रेसलाई कब्जा गरेको हुनाले, नेपाली कङ्ग्रेसको नेतृत्व त्यसैले चलाएको हुनाले आज यो स्थिति आएको। हेर्नु, अहिले के छ भन्नुहुन्छ भने अघि हामीले ट्रम्पको कुरा गऱ्यौँ, उसको अगेन्स्टमा केस लाग्दाखेरि अब नेपालमा
हजुर
चाहिँ अब चाहिँ न्यायालयको रोल आउँछ। हामी आशा गरौँ कि यो भू राजनीतिले नेपाललाई पनि
हजुर।
एउटा अरू ठाउँबाट यो कन्ट्रोल हुँदैन, हाम्रै जुन सर्वोच्च छ न्यायालयबाट नै यसले चाहिँ कन्ट्रोल गर्छ भनेर हामी यसमा चाहिँ आशा गरौँ। हामीले भारत, चाइना र यो जुन भू राजनीति छ, हामीले तिनीहरूको सहयोग लिएर पनि राष्ट्रघाती जति पनि कानुन छन् र बिचौलियालाई चाहिँ समर्थन गर्ने जति पनि कानुन छन् त्यसलाई चाहिँ हामीले निस्तेज पार्ने किसिमको नयाँ अर्डर चाहिएको छ। हामीले हिजो मात्रै पनि भन्यौँ कि शेखरले, इतर पक्षले अब ओलीलाई हटाउनको लागि यस्ता कानुनले भोलि गएर जस जसले समर्थन गरेको छ यो चिज सबै कङ्ग्रेसियाले लेखेर राख्नु, तपाईँहरू कोही पनि छुट्दैन। अहिले तपाईँहरू सम्झिनु भएन भनेदेखि चाहे श्याम घिमिरे होस्, चाहे रमेश लेखक होस्, चाहे आर्जुजी होस्, चाहे शेरबहादुर होस्, यिनीहरू र यो जुन बिचौलियाले प्रभावमा पारेका जति पनि कङ्ग्रेसियाहरूको यो किसिमको जुन यो 3 वर्षको भित्र, अझ यो 1 वर्षको भित्र या अझै ओलीजीको नेतृत्व हुन्जेलसम्म जस्ता कानुन पास गर्छ, त्यो चिज ट्रम्पले त्यहाँ मुद्दा हार्ने बित्तिकै तपाईँ लेखेर राख्नुहोस्, यहाँ सर्वोच्चले त्यस अनुसारले यिनीहरूलाई अगेन्स्टमा चाहिँ भर्डिक्ट दिन्छ, निर्णय दिन्छ। हेर्नुहोस्, त्यस बेलामा तपाईँहरूको के हालत हुन्छ? तपाईँहरू भागेर इन्डिया जान सक्नुहुन्न, तपाईँहरू अमेरिका जान सक्नुहुन्न, तपाईँ अस्ट्रेलिया जान सक्नुहुन्न, तपाईँहरू यो कल्पनाभन्दा बाहिर तपाईँहरू राख्नुहोस्, तपाईँहरूलाई उनीहरूले सुपुर्दगी जुन कानुन लगाएर भए पनि उनीहरूकै देशले तपाईँहरूलाई ल्याइदिन्छ। किनभने यो त राष्ट्रमाथिको घात हो नि त, राष्ट्रलाई लुटेको हो नि त। राष्ट्रलाई लुट्ने बित्तिकै तपाईँहरूलाई इन्टरनेसनल कानुन लाग्छ। अहिलेको नयाँ वर्ल्ड अर्डरले तपाईँहरूबाट नै पैसा उठाउने गरिकन, किनभने देश त कङ्गाल छ नि त, त्यो लाइनमा दुनियाँ जाँदैछ भन्ने म चाहिँ त्यो देख्दैछु र म त्यसमा 99% विश्वस्त छु कि यस्तो अवस्था आउँदैछ। यसमा शेखरले अगाडि बढ्नु पर्यो, हाउसमा बोल्नु पर्यो र अहिले सबै शेरबहादुरजीसँगको सबै डिफ्रेन्सेस हटाएर उहाँलाई इज्जतपूर्वक कि त बाहिर छोडिदिनु, होइन भने शेरबहादुरजीलाई नै समातेर अगाडि सारेर यो किसिमको भद्रगोल र देशघाती काम जुन चाहिँ निर्णयहरू र कानुन बन्दैछ त्यसको विरोध गर्नुपर्छ। अहिले जति छिटो कङ्ग्रेसले यो गठबन्धनबाट हात झिक्छ त्यति छिटो राष्ट्र सम्लिन्छ। त्यो चाहिँ सही मैले देख्दाखेरि चाहिँ त्यो दिशा चाहिँ पक्कै हो राष्ट्रहितमा। ठिक छ, शेरबहादुरजीको लास्ट इच्छा मृत्युशैयामा बस्ने या फाँसीमा चढ्नेलाई चाहिँ जसले पनि सोध्छ नि तपाईँको आखिरी इच्छा के हो भन्छन् नि त, होइन? मृत्युमा जाने मान्छेलाई चाहिँ के के दान गर्छन्, के चौरा के के दान गर्छन् नि त, 10 दान गर्छन् नि त।
10 दान
त्यो 10 दानमा एउटा कुर्सी पनि चाहिँ शेरबहादुरजीलाई दिउँ, त्यसपछि शेरबहादुरजीले चाहिँ उहाँको पनि एउटा मुक्ति पाउनुहुन्छ होला, आत्मालाई शान्ति हुन्छ। र आर्जुजीले के बुझ्नु भनेदेखि यदि तपाईँले कङ्ग्रेसको समर्थन वापस लिन लगाउनु भएन भनेदेखि यही सरकारले ओलीजीले नै तपाईँलाई जेल हाल्छ। उनलाई मजबुरी हुन्छ आफू बाँच्नलाई तपाईँलाई जेल हाल्छ। यो सबै दोष आज जसरी रवि लामिछानेले हिजो त आफ्नो भागको 2 करोड कति बुझायो अरे नि त,
त्यो रूपन्देही त्यहाँ जिल्ला अदालतमा
धरोटी राख्यो अरे नि त, होइन?
धरोटी राखेर छुट्न पाऊँ भनेर।
अब कुन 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 क्लज छ अरे है, म आज सुन्दै थिएँ न्युजमा, हो कि होइन?
हो हो
अब त्यो के हो त्यो चाहिँ म भन्न सक्दिनँ। तर नेपालको पनि राजनीति अब कानुनी राज्यमा र देशघाती जति पनि निर्णय छ त्यसको विरुद्ध हुन्छ, त्यो चाहिँ स्पष्ट भएको छ। मेरो यहीँबाट आर्जुजीलाई आफू पनि बाँच्नुहोस् र कङ्ग्रेसलाई तपाईँहरूले सही बाटोमा राख्नको लागि शेरबहादुरजीलाई एकपल्ट प्राइम मिनिस्टर बनाउनु पर्छ भने पनि शेखरजी, डाक्टर शेखरले पनि समर्थन गर्नुपर्छ एकपल्ट। त्यसै सायद कङ्ग्रेसमा चाहिँ एकताको सूत्र पनि यही हुन सक्छ, दुवै पक्ष, संस्थापन पक्ष भनौँ र चाहिँ इतर पक्षको पनि मेल हुने र एउटा बलियो एकता, एक ढिक्का भएको कङ्ग्रेसले अनि देशलाई एउटा निकास दिन सक्छ भन्ने मेरो चाहिँ धारणा छ। यो चाहिँ आर्जुजीलेका जति पनि समर्थक छन् या एडभाइजर छन् तिनीहरूले बुझुन्, रमेश लेखकजीले बुझुन्, श्याम घिमिरेले बुझुन्, गगन थापाले बुझुन्, अरू जति पनि उहाँका यी 7 भाइ छन्, याद राख्नु, निधि पनि जेल जान्छन्, उनका पछाडि धेरै छन्। शशाङ्कको भित्री कुरा खुल्ला अनि प्रकाशमान छुट्छन् होला त। शशाङ्कको उसमा चाहिँ के अरे भ्रष्टाचारमा चाहिँ हात छैन, तर उनलाई के कति कारणले यो बिचौलियाले म्यानिपुलेट गरेको छ। शशाङ्कले पनि यो चिज छोड्नु र शेरबहादुरलाई एकपल्ट प्राइम मिनिस्टर दिएर हुन्छ कि कसरी हुन्छ कङ्ग्रेसलाई एक ढिक्का बनाउनु र त्यसको चाहिँ फाउन्डेसन भनेको जग भनेको चाहिँ यो सरकारबाट समर्थन झिक्नु, जति छिटो हुन्छ त्यसले मात्रै नेपालले मुक्ति पाउँछ र नेपाली जनताले एउटा रोड म्याप पाउला।
सबैलाई आजलाई संवाद यहीँ नै अन्त गरौँ कि केही बाँकी छ?
धन्यवाद।